बहिनी मानवी न्यौपानेले आफ्नो सुन्दर रचना वाचन गरिदिनु हुन म मञ्चमा बोलाउँछु। जोरदार तालीले स्वागत गरौँ।
नमस्कार सम्पूर्णमा। म कक्षा 7 मा अध्ययनरत छात्रा मानवी न्यौपाने आज हजुरहरूको सामु आमा कविता लिएर उपस्थित भएकी छु। यो कविता आमाको मायाबाट वञ्चित हुनु भएको मानिसहरूको लागि हो। आमा, हामीलाई ताते ताते गरी हिँड्न अनि मिठो बोली बोल्न सिकायौ। मलाई तिमीले त्यस घरमा साथ साथ लक्ष्मी मानेर लक्ष्मीको रूपमा भित्र्यायौ। मेरो सबै दुःखमा मलाई साथ दिने एकमात्र पात्र हौ तिमी। म लडेको बेलामा मलाई हात दिने एकमात्र पात्र हौ तिमी। तिम्रो यादमा तडपिएर नरोएको कुनै एक पल छैन। तिम्रो हात मेरो शिरमा हुन्थ्यो अनि कथा सुनाउँदै सुताउँथ्यौ होइन। स्वार्थी रहेछ आमा यो दुनियाँ, तिमीले मात्र हो मलाई निस्वार्थ माया गर्ने। यो परिवारलाई सम्हालेर निस्वार्थ प्रेम गरी परिवारमा खुसियाली छर्ने। आमा, तिमीबाट टाढा भएको पनि धेरै भइसकेछ। तिमीलाई के मेरो याद आउन्न र? तिमीलाई पनि रुन मन लाउन्न र? एकचोटि फर्किआऊ आमा, मन छ तिम्रो अङ्गालोमा बसी सम्पूर्ण दुःख सुनाउन। एकचोटि फर्किआऊ आमा, मलाई एकछिन खुसीको क्षण दिन किन हुन्न र? राति तिमीसँग बिताएको हरेक पलले मेरो सिरानी भिज्ने गर्छन् नि आमा। तिमीले भने जस्तै यो दुनियाँ त साँच्चै नै स्वार्थी रहेछन् नि आमा। भगवानलाई त धेरै मान्थ्यौ होइन, खोइ त तिम्रो भगवान आएका। हेर आमा, तिमी नभएर हाम्रो घरमा यति धेरै दुःख कष्ट छाएका। आमा, जे जस्तो दुःख परे पनि मलाई सुनाऊ है भन्थ्यौ होइन र? खोइ त आमा, तिमी आएर मेरो दुःखमा साथ दिएको। आजकल म लड्दा म आफै उठ्ने गर्छु, खोइ त तिमीले हात दिएको। आमा, तिम्रो त्यो फाटेको चोली फरिया म कसरी बिर्सिन सक्छु र? एकचोटि फर्की मात्र आउन आमा, तिमीलाई म हजारौँ चोली र फरिया किनिदिन्छु न र? मैले तिम्रो यादलाई यो कवितामा त कहाँ वर्णन गर्न सक्छु र? मैले तिम्रो यादलाई यो कवितामा त कहाँ वर्णन गर्न सक्छु र? तिमी नभएको यो घरलाई म कसरी खुसीले भर्न सक्छु र? कसरी खुसीले भर्न सक्छु र? धन्यवाद।
धन्यवाद बहिनी मानवी न्यौपानेलाई आमाको बारेमा लेखिएको सुन्दर कविताको लागि।